सबैलाई हतार भइरहेको छ, कृपया धैर्य रहनुहोला। अब हाम्रो मन्दिर भजन मण्डलीहरू अगाडि बाजा गाजा सहित मन्दिरलाई रिबन काटेर उद्घाटन गर्ने समारोह रहेको हुँदा कृपया तयारी अवस्थामा रहिदिनुहोला र आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि युवराज केसीज्यूलाई रिबन काटेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै सम्पूर्ण प्रमुख विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरूलाई पनि उपस्थित भएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
विश्वकर्मा मन्दिर उद्घाटन समारोह तथा उद्घाटन तथा मूर्ति प्रतिस्थापना कार्यक्रमका सभाध्यक्ष तथा यस मन्दिर निर्माण समितिका अध्यक्ष, आजका सभाध्यक्ष नारायण बरालज्यूलाई, नारायण बरालज्यू, आजका प्रमुख अतिथि चन्द्रकोट गाउँपालिकाका अध्यक्ष श्रद्धेय युवराज खत्री छेत्रीज्यू, विशिष्ट अतिथि चन्द्रकोट गाउँपालिकाका उपाध्यक्ष तथा उपाध्यक्ष विष्णु, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, गाडी व्यवसायी साथीहरू र यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी सम्पूर्ण साथीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यहाँ एउटा उत्सवको रूपमा मनाउन गइरहेका छौँ। हामी नारायण दाई, अमृत दाई, सुरेश श्रेष्ठ लगायत चार पाँचजनाको टोलीले एउटा के अठोट गर्यौँ भने हामी हाम्रो यस बजारभित्र प्रवेश गर्दा अथवा यसबाट बाहिर जाँदा हाम्रो यो क्षेत्रमा विश्वकर्माको मन्दिर छैन, हामीले यसलाई बनाउने प्रण गरौँ र असोज 1 गते हामीले यो मन्दिरमा उद्घाटनसहित पूजा गर्नुपर्छ भन्ने एउटा अठोट लिएर हामी यहाँ अभियान चलायौँ। यस अभियानमा हामीलाई सम्पूर्ण यातायात व्यवसायीहरू, बजार, सम्पूर्ण बजारवासीहरू, आमा बुवा, दाजु दिदीबहिनीहरू सम्पूर्णले हामीलाई धेरै उत्साहका रूपमा सहयोग गर्नुभयो। हामीले हिजो साँझसम्म पनि हामीले केही रकम सहयोग पायौँ, तर हामीले टोटल यति भन्न अलि सकिरहेका छैनौँ, किन हामी हिजो साँझ 8 बजीसम्म पनि हामी सहयोग लिइरहेका छौँ र हिजोसम्म पनि हामीलाई करिब 4 लाख बराबर, हामीमा मोटामोटी 4 लाख बराबर हामीलाई चाहिँ यो सहयोग प्राप्त भएको छ। त्यस कारणले हामीलाई हरेक क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण व्यवसायी, उद्यमी, आम नागरिक सबैलाई हामी यस निर्माण व्यवसायी, मन्दिर निर्माण व्यवसायीको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अझै हाम्रा केही कामहरू, यो पेटीमा टाइल लाउने काम हाम्रो बाँकी छ, अरू केही कामहरू बाँकी छ, यसमा पनि हजुरहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा सहित सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै मेरो दुईटा शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद। यस निर्माण व्यवसायी के अरे निर्माण समितिका सदस्य तथा बजार व्यवस्थापन समितिका अध्यक्षज्यूले आजको यस कार्यक्रमको बारेमा विशेष प्रकाश पारिदिनु भएको छ र अब हामी ढिलो नगरिकन आजको यस कार्यक्रमको सफलता तथा केही कुरा शुभकामना मन्तव्य दिइदिनु हुनको लागि आजका हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथि चन्द्रकोट गाउँपालिका वार्ड नम्बर के अरे चन्द्रकोट गाउँपालिकाका उपाध्यक्ष श्री विष्णु प्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। अनि आज चन्द्रकोट गाउँपालिकाको यो पवित्र स्थलमा जुन भगवान विश्वकर्मा बाबाको मन्दिर निर्माण गरी र यसको मूर्तिको स्थापना गर्ने दिनको अध्यक्षता ग्रहण गर्नुभएका निर्माण समितिका अध्यक्षज्यू, प्रमुख अतिथि चन्द्रकोट गाउँपालिकाका अध्यक्ष, प्रमुख अतिथिज्यू, वडा नम्बर 3, 4, यहाँ उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू र विशेष गरी यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण लिएर यो मन्दिर स्थापना गर्नका लागि जुन निर्माण समितिको रूपमा रहनुभएका उपाध्यक्षदेखि सबै पदाधिकारीहरू, निर्माण व्यवसाय र समग्र यो चन्दा दिनुहुने चन्दादाताहरू र यो हाम्रो इलाका प्रहरी कार्यालय शान्तिपुरका प्रमुखज्यू लगायत यहाँ उपस्थित हुनुभएका, भजनमा उपस्थित हुनुभएका, बाजामा उपस्थित हुनुभएका र समस्त महानुभावज्यूहरू र पत्रकार मित्रहरू र सबै पण्डित गुरुज्यूहरू सबैमा मैले चन्द्रकोट गाउँपालिकाको तर्फदेखि आज विश्वकर्मा बाबाको जन्मदिनको अवसरमा सबैलाई साधुवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी हामीलाई लागिरहेको थियो यो क्षेत्र अत्यन्तै हामीले यहाँबाट गन्तव्य स्थान प्रस्थान गर्दै गर्दा काठमाडौँ भैरवा अत्यन्त क्षेत्रहरूमा यहाँबाट प्रवेश गर्दै गर्छौँ। यो अवस्थामा जब यहाँ मन्दिर स्थापना गर्नका लागि जसले यो भित्र हृदयदेखि नै यसको सोच बनाउनु हो, यहाँ स्थापना गर्नका लागि अग्रसर हुनुभयो, सर्वप्रथम त मैले उहाँहरूलाई अत्यन्तै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरी हामीलाई लागिरहेको थियो यो क्षेत्रमा यतापट्टि साँझबाट हाम्रा आदरणीय बुवा आमाहरू यसरी घुम्दै आउने, घुम्दै आइसकेपछि बस्ने ठाउँ नभए हुनाले यसलाई प्रतीक्षालयको रूपमा अगाडि बढाउने कि भन्ने हामीले सोच पनि बनाइरहेका थियौँ। तर तपाईँहरूले यो अत्यन्तै धार्मिक स्थललाई यहाँ मन्दिर बनाउने, विश्व बाबाको मन्दिर बनाउने र हामीले गन्तव्यतिर प्रस्थान गर्दै गर्दा बाबाको दर्शन गरेर आशीर्वाद लिएर हामीले गन्तव्यतिर जाने स्थानलाई महत्त्वपूर्ण रूपमा मानेर बनाउनु हो। यसमा पुनः धन्यवाद दिँदै आगामी दिनहरूमा धार्मिक क्षेत्रबाट, शैक्षिक क्षेत्रबाट र विभिन्न क्षेत्रबाट यो क्षेत्रमा चन्द्रकोट गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनमा तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। किनभने तपाईँहरू भनेको बुद्धिजीवी छ, व्यवसायी रूपबाट तपाईँहरू धनाढ्य हुनुहुन्छ। सबै किसिमले तपाईँहरूको मन उज्जवल रहोस्, सफा रहोस् र आगामी दिन सुखमय रहोस् र यातायात र निर्माण लगायत सबै व्यवसाय रूपमा तपाईँहरूको उन्नति र प्रगति होस् भन्ने शुभकामना सहित जब विश्वकर्मा बाबाको आज जन्मदिवसको अवसरमा तपाईँहरूले पारेर भव्य रूपमा मन्दिर प्रतिस्थापन गर्दै अगाडि बढाउनु भएको छ र आगामी दिनमा तपाईँहरूको सबै किसिमले उज्जवल रहोस् भन्दै मैले आगामी दिनमा तपाईँहरू साथ साथ रहने कुरा जानकारी गराउँदै मैले विश्वकर्मा बाबाको आज जन्मोत्सवको उत्सवमा सबैलाई शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्त नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व चन्द्रकोट गाउँपालिका उपाध्यक्ष विष्णुप्रसाद भण्डारीज्यूलाई। उहाँले सबैलाई शुभकामना दिएर जानुभएको छ र विकासको गति सबैको हातेमालो गर्दै जाँदाखेरि हुन्छ। हाम्रो चन्द्रकोट गाउँपालिका नमुना गाउँपालिका बनाउन त्यसै गरी स्थानीय स्तरबाट जनस्तरबाट पनि साथ र सहयोग सपोर्टको आवश्यकता पर्छ भन्ने कुरा प्रश्न पारेर जानुभएको छ। अब हाम्रो आजका प्रमुख अतिथि यस चन्द्रकोट गाउँपालिकाका अध्यक्ष श्री युवराज केसीज्यूलाई आफ्ना शुभकामना मन्तव्यसहित केही दुई चार शब्दहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद घनश्याम सरलाई, यो कार्यक्रमको सहज रूपमा सहजीकरण गरिराख्नु भएको छ। आज असोज 1 गते सिप, श्रम र कला का प्रतीक विश्वकर्मा बाबाको दिवस आज विश्वकर्मा जयन्ती। यो विश्वकर्मा दिवसको सन्दर्भ पारेर निर्माण गरिएको यो मन्दिरको समुद्घाटन, यस मन्दिरमा मूर्ति प्रतिस्थापना तथा आजको कार्यक्रमलाई विशेष बनाउनको निम्ति उपस्थित हुनुभएको यो औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका कार्यक्रमका अध्यक्षज्यू, जसले यो मन्दिरमा मूर्ति प्रतिस्थापन गरेर यो मन्दिर निर्माणको लागि सबैलाई अभिप्रेरित गर्नुभयो। यस कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका विशेष अतिथि तथा चन्द्रकोट गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू लगायत सबै जनप्रतिनिधि साथीहरू, सबै कर्मचारी साथीहरू, यो मन्दिर निर्माण समितिसँग सम्बद्ध अध्यक्ष लगायत सबै पदाधिकारीज्यूहरू, यो मन्दिर निर्माणको लागि अहोरात्र क्रियाशील हुनुभएका निर्माण व्यवसाय लगायत सबै निर्माण कर्मी मजदुर साथीहरू, यो कार्यक्रममा सफल बनाउनको निम्ति उपस्थित हुनुभएका भजन मण्डली, पञ्चेबाजा लगायत यो पूजा पाठसँग सम्बन्धित गुरु पण्डितज्यूहरू, कार्यक्रममा सहभागी हुनुभएका यो शान्तिपुरको मेरो घरमा बसोबास गर्नुहुने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो मन्दिरलाई श्रद्धा मानेर उपस्थित हुनुभएका सम्पूर्ण भक्त महानुभावहरू, यहाँहरू सबैमा सर्वप्रथम आजको यो विश्वकर्मा दिवसको सन्दर्भमा हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरूका आगामी दिनहरू असाध्यै राम्रा हुन्, सफल हुन्। यहाँहरूको दीर्घायु, सुस्वास्थ्य, उन्नति र प्रगतिको हार्दिक शुभकामना दिन चाहन्छु। सर्वप्रथम मैले यो मन्दिर निर्माण गर्दैको पृष्ठभूमिमा जो जसले यो मन्दिर निर्माण गर्ने परिकल्पना गर्नुभयो यहाँहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरिकन शान्तिपुरलाई लामो समयदेखि यहाँ माया गर्ने, बाहिर गएर पनि विभिन्न कर्म गरिराख्नुभएका र पछिल्लो समय विश्वकर्मा बाबाको मूर्ति यहाँ मन्दिर बनाउनु पर्यो भनेर यसको कन्सेप्ट अगाडि सार्ने हाम्रो अमृत थापा दाई, लालमणि दाई, सुरेश श्रेष्ठ लगायत तेजबहादुर थापा लगायतका व्यवसायसँग सम्बन्धित सबै साथीहरूलाई यो निर्माणको हातेमालोको लागि म हार्दिक बधाई दिन चाहन्छु। शङ्करजी लगायतका निर्माण व्यवसायी र निर्माण कर्मीहरू सबैलाई म गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले स्वतःस्फूर्त रूपमा एउटा दानको रूपमा, धर्मको रूपमा र एउटा दायित्वको रूपमा, सामाजिक दायित्वको रूपमा धर्म गर्ने थुप्रै माध्यमहरू छन्, चढाउने थुप्रै ठाउँहरू छन्, तर यो चन्द्रकोटको एउटा केन्द्रको मुख, शान्तिपुर बजारको मुखमा एउटा आकर्षक मन्दिर निर्माण गर्नको निम्ति आफ्नो श्रमबाट, पसिनाबाट जसले जे जति योगदान गर्नुभयो उहाँहरू सबै हार्दिक धन्यवाद तथा सम्मानका पात्र हुनुहुन्छ। उहाँहरू सबैलाई मैले एकमुष्ट रूपमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मैले आज विश्वकर्मा दिवस।
निपुण भएका विश्वकर्माहरू जो अहिले पनि समाजमा तपाईँ हामी सबैले वास्तविक सम्मान दिन सकेका छैनौँ। मैले हामी सबै समाजका अगुवा वर्गहरू यहाँ छौँ, हामीले स्मरण गर्नै पर्छ। समाज निर्माणको क्रममा सबैको भूमिका बराबर छ। यो समाजमा भएका सबै जात जाति श्रम र सिप भएका सबै महानुभावहरू हामीहरू बराबर हो। यो समाज निर्माणमा सबैको भूमिका बराबर छ भन्ने महत्त्वपूर्ण अर्थसहितको दिन हो आज। केवल पूजापाठ गर्ने, केवल एक दिन विश्वकर्मालाई सम्झिने रूपमा मात्र नभएर तपाईँ हामी सबैले मनैदेखि श्रम, सिप र क्षमताका धनी विश्वकर्मा र विश्वकर्मा लगायतका श्रमिकहरूलाई जसले श्रम गर्छ, जसले मिहिनेत गर्छ र यो समाज निर्माणमा आफ्नो महत्त्वपूर्ण योगदान दिएको छ, ती सबै वर्गलाई हामीले सम्मान गर्न सकौँ, सम्मान गर्न सिकौँ र सबैलाई समाज निर्माणको अगाडिको स्थानमा ल्याउन सक्ने भौँ। आजको दिनको सन्दर्भमा मैले हामी सबैलाई यो शुभकामना दिन चाहन्छु र वास्तवमै हामी सबै श्रम विभाजनका कारणले गर्दा समाजमा विभिन्न खालका विभाजनहरू छन्। यो विभाजनहरूलाई अन्त्य गरेर समतामूलक चन्द्रकोट निर्माणमा तपाईँ हामी सबै अगाडि बढौँ भन्ने शुभकामना सहित आज विज्ञान दिवस पनि हो। आज विश्वकर्मा दिवसकै सन्दर्भ पारेर आधुनिक विज्ञानलाई आज विज्ञान दिवसको रूपमा मनाउने गरेको छ। संसारका ठुला ठुला आविष्कारहरू अहिले मान्छेले एकै क्षणमा संसारभरिका गतिविधि जान्न सक्ने जुन खालको अद्भुत विकास गरेको छ, यो विज्ञान र परम्परागत सिप र क्षमताका धनी विश्वकर्मालाई जोडेर आधुनिक समाजलाई अझ समुन्नत बनाउने कुरामा तपाईँ हामी सबै मिलेर अगाडि बढौँ भन्ने अपेक्षा सहित यहाँहरू सबैलाई पुनः एकचोटि आज विज्ञान दिवस र विश्वकर्मा दिवसको संयुक्त रूपमा शुभकामना व्यक्त गर्दै पुनः एकचोटि विश्वकर्मा बाबाले हामी सबैलाई समतामूलक समाज निर्माण गर्ने दिशामा अघि बढ्ने प्रेरणा प्रदान गरून् भन्ने शुभेच्छा सहित यो मन्दिर निर्माण कार्यमा अहोरात्र खट्नुहुने यस समितिका अध्यक्ष लगायत सबै परिकल्पनाकार र त्यसलाई सहयोग गर्नुहुने सबै सहयोगदाताहरू सहित विशेष गरी यहाँ मूर्ति प्रतिस्थापन गर्नको लागि, यहाँ मूर्ति स्थापना गर्नको लागि सबैलाई प्रेरणा दिने हाम्रो राउन्ने सुनचाँदीसँग सम्बन्धित परिवारलाई गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यहाँ सबैको दिन सुखद रहोस् भन्ने शुभकामना सहित मेरो शुभकामना मन्तव्य यति नै हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय हाम्रा चन्द्रकोट गाउँपालिकाका अध्यक्ष युवराज केसीज्यूलाई आजको यस पावन दिनको उपलक्ष्यमा विशेष प्रकाश पारेर जानुभएको छ। अब मैले भर्खर यहाँ देखिरहेको छु, मैले अघि नै पनि उद्घोष गरिसकेको थिएँ, चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष श्री अमर दगानीज्यू उपस्थित हुनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी ढिलो नगरिकन गाडीहरू पूजा भइरहेका छन्, उक्त कार्य सुचारू भइरहेको छ। सबैले आफ्नो गाडी घोडाहरू पूजा गरिसकेपछि प्रसाद ग्रहण गरेर गइदिनु होला। र आजको यस कार्यक्रमका सभाध्यक्ष, यस मन्दिर प्रतिस्थापन समारोहका अध्यक्ष, निर्माण समिति अध्यक्ष श्री नारायण बराल ज्यूलाई आजको यस कार्यक्रमको बारेमा प्रकाश पार्दै आफ्ना दुई चार शब्द राख्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हार्दिक औपचारिक रूपमा कार्यक्रम समापन भए तापनि हाम्रो प्रसाद ग्रहणको कार्यक्रम, पूजाको कार्यक्रम यथावत चलि नै रहनेछ। कृपया सबैले आफ्ना गाडीहरू पूजा गरेर प्रसाद ग्रहण गरेर जानुहोला भन्दै पुनः म पनि आजको यस विश्वकर्मा दिवसको उपलक्ष्यमा सम्पूर्णमा समतामूलक समाजको निर्माण र यस्तै सामाजिक विकासका कार्यमा सबैको मन ध्यान जागोस् भन्ने शुभकामना व्यक्त गर्दै म उद्घोषक घनश्याम गौतम पनि ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। नारायण बरालजी।
सबैलाई सबभन्दा पहिले त यस चन्द्रकोट गाउँपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धन्यवाद। मैले भन्नुपर्ने कुराहरू यस विश्वकर्मा मन्दिरको बारेमा सम्पूर्ण अध्यक्षज्यू, विशेष गरी तेजबहादुरज्यूबाट सबै कुरा थाहा पाइसक्नुभयो। अनि यहाँ चन्दादाता सम्पूर्ण चन्दादाताज्यूहरूलाई मैले धन्यवाद दिन चाहन्छु। यहाँ मन्दिर राख्नको लागि आजभन्दा 10 वर्ष पहिलेबाट मैले जमर्को गरिरहेको थिएँ। त्यस जमर्को आज सफल भएको म धेरै खुसी भएको छु, धेरै आनन्द आएको छ। त्यस्तै गरी त्यहाँ चन्दादाताहरूमा विशिष्ट रूपमा पर्नुहुनेलाई पनि, उहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। भन्दै मेरो यो सानो शब्द यहीँ समाप्त गर्न चाहन्छु र सभा चाहिँ समापन गर्न चाहन्छु। धन्यवाद।
यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ अनि ताजा भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै साइडमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। यो भिडियो के कस्तो लागेको छ सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा गई लेख्नुहोला। साथै लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।